नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो YouTube channel share marketing नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज उच्च अङ्कको गिरावट भएको छ। मार्केट 34.48 अङ्कले घटेर 2966.33 को बिन्दुमा बन्द भएको छ। हामीले अघिल्लो साताको अन्तिम कारोबार दिन बजार 3000 को बिन्दुभन्दा माथि नै क्लोज भएको देखिरहेका थियौँ, तर 3000 को एउटा मनोवैज्ञानिक रेजिस्टेन्सको एरियामा क्लोज भएको थियो र त्योभन्दा माथि आज इन्ट्राडेमा लगभग लगभग हामीले 3048 सम्म पुगेको पनि देख्न पायौँ। तर निरन्तर बजारमा वृद्धि अनि बीचमा राम्रो करेक्सन चाहिँ नआउनुले बजारलाई धेरै माथिसम्म चाहिँ लैजान सकेन, जसको कारण हामीले आजको कारोबार दिनमा चाहिँ केही करेक्सन आएको चाहिँ देखिरहेका छौँ र यो करेक्सन चाहिँ आज 34.48 अङ्कको रहेको छ। तर मार्केटमा आजको दिनमा करेक्सन आयो भन्दैमा हामी बढी आत्तिनुपर्ने आवश्यकता पनि नहुन सक्छ, किनकि विगतको हामीले ट्रेन्ड हेर्छौँ भनेदेखि चाहिँ जब मार्केटमा एक कारोबार दिनमा गिरावट आइरहेको हुन्छ, त्यसको अर्को कारोबार दिनमा मार्केटमा इन्ट्राडेमा थोरै करेक्सन भए तापनि, इन्ट्राडेमा थोरै तल गए तापनि मार्केट त्यस पछाडि बढेर माथि जान सक्ने सम्भावना चाहिँ हुन सक्छ। त्यो कुरा हामीले बारम्बार देखिरहेका पनि छौँ। त्यसलाई त हामीले केही बेरमा चार्टमा हेर्ने प्रयास गर्नेछौँ र अहिलेको मार्केटको सिनारियो के त्यसरी नै आगामी कारोबार दिनमा पनि बढेर माथितिर जान सक्ने सम्भावना देखिएको छ कि त्यो प्रकृतिको सम्भावना कति रहेको छ, आगामी दिनमा के गर्ने, हामीले के नगर्ने हैन, त्यो सम्पूर्ण कुराको बारेमा चाहिँ तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु। र त्यसैगरी आज मार्केटमा करेक्सन आउँछ भन्ने कुरामा त हामी तयार नै रहेका थियौँ, हामीले चर्चा गरेका पनि थियौँ। हामी आगामी साताको पहिलो कारोबार दिनको लागि अलिकति अलर्ट रहनुपर्छ। इन्ट्राडेमा मार्केट बढेर केही माथि पुग्यो भन्दैमा बढी हामी चाहिँ एग्रेसिभ भएर खरिदतर्फ चाहिँ जाँदै गर्दा त्यस पछाडि केही घाटाहरू चाहिँ बेहोर्नुपर्ने हुन पनि सक्छ भनेर चर्चा गरेकै हो। त्यही अनुसार चाहिँ हामीले आजको दिनमा सुरुवाती अवस्थामा बजार बढे तापनि अन्तिम समयमा आएर चाहिँ करेक्सन भएको देख्न पाएका छौँ। सो आगामी दिनमा चाहिँ के हुन सक्छ बजारमा त्यसको बारेमा चाहिँ चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामीले आजको मार्केटको बारेमा चाहिँ केही सामान्य कुराकानी हेरौँ है त। र त्योभन्दा अगाडि यदि च्यानलमा हजुरहरू पहिलो पटक आउनुभएको छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आगामी दिनमा हजुरहरूले यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। त्यसको लागि म गएँ आजको मार्केट समरीमा। मार्केट समरीमा गइसकेपछि हामीले देख्न सक्छौँ यो चाहिँ आजको इन्ट्राडेको मार्केटको चार्ट हो। प्री ओपन सेसनमा नै केही राम्रो अङ्क चाहिँ बढेर ओपन भएको थियो। लगभग लगभग 20-22 अङ्कको हामीले वृद्धि प्री ओपन सेसनमा नै देखेका थियौँ। त्यस पछाडि लगत्तै मार्केट बढ्दै बढ्दै 3042 को रेन्जसम्म पनि हामीले यहाँनिर पुगेको देखेका छौँ। त्यस पछाडि चाहिँ के भएको छ त, क्रमशः बजारमा चाहिँ गिरावट भएको छ। लगभग हामीले 11-14 सम्म त्यो 14-15 मिनटमै हामीले उच्च किसिमको उतार चढाव चाहिँ मार्केटमा देख्न पाएका थियौँ। 2986 सम्म चाहिँ त्यो 14 मिनटको बिचमा आएको पनि थियो, माथि लगभग लगभग 40-48 को बिन्दुसम्म माथि पुगेको पनि थियो। र त्यस पछाडि फेरि लगत्तै मार्केट बढेर केही माथि पुग्यो, तर माथि पुग्दै गर्दा यो रेन्जलाई चाहिँ मार्केटले क्रस गर्न सकिरहेको थिएन। त्योभन्दा तलबाट नै मार्केट चाहिँ के भयो त, झन् घट्ने कोसिस गर्यो। त्यो गिरावट चाहिँ केही समयसम्म मात्रै रह्यो। इन्ट्राडेमा हामीले फेरि त्यस पछाडि 1:30 बजे पछाडि सरी 11:31 पछाडि फेरि हल्का बढ्न खोजेको जस्तो पनि देख्यौँ। अनि त्यस पछाडि चाहिँ 47 को बिन्दुसम्म पुग्यो। अनि त्यहाँबाट चाहिँ मार्केट लगभग लगभग 12 बजे पछाडि चाहिँ क्रमिक रूपमा बजारमा चाहिँ गिरावट सुरु भएको हो। सुरुको 1 घन्टा मार्केट बढ्यो, सुरुको 1 घन्टा बजार चाहिँ आज पनि बुलिस देखियो, तर त्यस पछाडि हेर्छौँ भनेदेखि चाहिँ निरन्तर हामीले इन्ट्राडेमा करेक्सन नै पाएका छौँ। बजारले त्यस्तो राम्रोसँग गति चाहिँ लिएको छैन, उच्च किसिमको गिरावट भयो। लगभग हामीले चाहिँ 3034बाट लगातार जस्तो मार्केट घटेर 2990 को रेन्जमा झरेको पनि देख्न पायौँ। अनि त्यस पछाडि चाहिँ के भएको छ त, मार्केट थोरै बढेको छ। अनि त्यस पछाडि चाहिँ हामीले हेर्छौँ भने थोरै घट्ने कोसिस गरेको जस्तो देखियो हैन, तर त्यो रेन्जबाट फेरि फर्केर माथितिर नै लाग्यो। र अन्तिम समयमा चाहिँ हामीले हेर्छौँ भने बजारमा फेरि के भएको छ त, 2 बजे पछाडि मार्केट बढ्नुको साटो निरन्तर के भएको छ त, गिरावट नै भएको छ। त्यो कुरा चाहिँ हजुरहरूले एक मिनटको चार्टमा चाहिँ मजाले देख्न सक्नुहुन्छ र यहाँ पनि तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। यो एक मिनटको चार्ट हो, मार्केट कसरी घटेको छ भन्ने कुरा चाहिँ तपाईहरुले यहाँनिर चाहिँ यसरी देख्न सक्नुहुन्छ। प्रत्येक मिनटमा चाहिँ मार्केट बढ्नुको साटो रेड क्यान्डल बनाउँदै हैन निरन्तर ओह्रालो चाहिँ लागिरहेको छ। यसरी चाहिँ मार्केट घटेको चाहिँ हामीले आजको दिनमा देख्न सक्छौँ। अब यो किन घट्यो यसरी भन्ने चाहिँ तपाईहरुले अलिकति अचम्म पर्नु भएको पनि होला, किनकि मार्केट भनेको 2000बाट निरन्तर बजार चाहिँ बढिरहेको छ हैन। अघिल्लो पटकको बुल मार्केटकै हाई भनेको लगभग 3200 आसपासको बिन्दु हो। त्यो 3200 आसपासको बिन्दु नजिकै पुगिसकेपछि मार्केटमा यस्तो किसिमको सेलिङ प्रेसर देखिनु, यस्तो किसिमले मार्केट चाहिँ घट्नु स्वाभाविक हो। एउटा कारण भनेको चाहिँ त्यो हो। अर्को कुरा भनेको चाहिँ कस्तो हुन्छ भने धेरै मान्छेहरू 3200 को मेरो सावा उठेको अवस्थामा म मार्केटबाट एक्जिट गर्छु, बाहिरिन्छु भन्ने लगानीकर्ताहरू पनि छन् हैन। केही न केही सेलिङ प्रेसर उनीहरूको पनि हुन सक्छ, तर त्योभन्दा बढी के हो भने जब 2000बाट निरन्तर बजार बढेर माथि गएको छ, बजारमा राम्रो करेक्सन आएको छैन, एक दिन करेक्सन आउने गरेको छ, अर्को दिन फेरि मार्केटले चाहिँ गति लिने गरेको छ। सो माथिल्लो रेन्जतिर पुग्दै गर्दा लगानीकर्ताहरूमा चाहिँ के छ भने मार्केट यसरी बढेको छ, मार्केट चाहिँ एकदमै ठुलो तरिकाले घट्न सक्छ आगामी दिनमा, किनकि 3200 को रेन्जलाई यसरी सजिलैसँग क्रस गर्न सक्दैन भन्ने उनीहरूले सोचिरहेका छन्। सो त्यसको कारणले गर्दा पनि त्यो 3200 को रेन्ज नजिकै नजिकै पुग्दै गर्दा केही न केही करेक्सन आएको हुन सक्छ। त्यो चाहिँ हामीले सामान्य तरिकाले चाहिँ सोच्नु पर्यो। र बजारमा चाहिँ जति करेक्सन आउँछ, बढ्दो बजारमा करेक्सन आउनुपर्छ, करेक्सन आएको करेक्सनलाई चाहिँ हामीले नेगेटिभ भन्दा पनि पोजिटिभ हिसाबले चाहिँ हेर्न सक्नुपर्छ। करेक्सनले बजारलाई मजबुत बनाउँछ, करेक्सनले बजारलाई चाहिँ अझ माथिसम्म लैजानको लागि चाहिँ के गर्छ त इनर्जी दिने गर्दछ। किनकि तलबाट एक्कासी बढेर माथि गयो भने त्यो धेरै समयसम्म टिकावट रहन सक्दैन। तर करेक्सन हुँदै मार्केट बढ्यो भने त्यो करेक्सन हुँदै गर्दा करेक्सन हुनु भनेको मार्केटमा प्रफिट बुक आउनु हो कि हैन। त्यो प्रफिट बुक पनि टाइम टाइममा हुनुपर्छ मार्केटमा। त्यस कारणले गर्दा आजको गिरावटलाई चाहिँ त्यस्तो बढी हामीले चाहिँ नेगेटिभ रूपमा भन्दा पनि आजको गिरावटलाई चाहिँ हामीले एउटा पोजिटिभ हिसाबले नै लिन सकिन्छ। सो करेक्सन आएको अवस्थामा चाहिँ हामी बढी आत्तिनुपर्ने, डराउनु पर्ने, प्यानिक हुनुपर्ने अवस्था चाहिँ छैन। तर यही करेक्सन आगामी दिनमा आइदिन्छ, आगामी कारोबार दिनमा पनि यही करेक्सन आइदिन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामी केही सजग चाहिँ बन्नुपर्छ। त्यसको बारेमा हामीले चार्टमा हेर्नेछौँ। र आज नेप्से 2966 मा क्लोज भएको छ। अगस्त 18 अनुसार आज 1.14% को गिरावट रह्यो। 28 अर्बभन्दा बढीको कारोबार चाहिँ हामीले आज पनि बजारमा देखेका छौँ। ब्याङ्किङ मात्रै ग्रिन भएको छ, अनि त्यसै गरी नन लाइफ पनि सामान्य ग्रिन भएको छ र लाइफ पनि झिनो अङ्कले ग्रिन भएको छ। सर्वाधिक बढ्नेमा चाहिँ आज कमर्सियल ब्याङ्क देखिएको छ। कमर्सियल ब्याङ्क नै बढे तापनि अन्य सेक्टरमा ठुलो किसिमको गिरावट हुँदै गर्दा त्यो समग्रमा मार्केट चाहिँ पोजिटिभ हुन सकेको छैन। र हामीले आजको टप टर्नओभरवाला स्टकहरूलाई हेर्छौँ भनेदेखि चाहिँ HRL, अपी, केबिएल, एचआइडिसिएल, एनजिपिएल, शिवम लगायतका कम्पनीहरू देखिएका छन्। अनि त्यसै गरी आरएलएफएल फाइनेन्स रहेको छ, यो चाहिँ अर्को एएचपिसी अनि निफ्रा र एसएचपिसीलाई देख्न सकिन्छ। र त्यसै गरी हामीले चाहिँ मार्केट क्यापिटलाइजेसनको आधारमा एनटिसी चाहिँ ठुलो कम्पनी रहेको देख्न सकिन्छ आजको डेट अनुसार। दोस्रोमा नबिल, तेस्रोमा सिआइटी अनि एनआरआइसी, जिबिआइएमई, एचआरएल, एनआइएमबी, इबिएल, एनएलआइसी, एनआइसिसिया लगायतका ब्याङ्कहरूलाई चाहिँ देख्न सकिन्छ। खास गरी अब यो ठुलो मार्केट क्याप हुने स्टकहरू बजारमा चाहिँ घट्नु र बढ्नुले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। अहिले पनि समग्रमा एनटिसी जस्तो स्टक सर्किट लागेर बढ्यो भने समग्र मार्केट नै हरियाली हुने किसिमको सिचुएसन रहेको छ हैन। त्यस कारणले गर्दा यी खाले स्टकहरूमा चाहिँ के भइरहेको छ भन्ने कुराले पनि बजारलाई चाहिँ के हुने गर्दछ त ठुलो भूमिका चाहिँ खेल्ने गर्दछ। अनि त्यसै गरी आजको हामीले सर्वाधिक घट्ने कम्पनीतर्फ एनएफएस, जसमा मैले तपाईहरुलाई बारम्बार अलर्ट चाहिँ गराइरहेको थिएँ, सो यसमा चाहिँ आज नेगेटिभ सर्किट लागेको छ र 1,37,000 किता चाहिँ यसको भोल्युम चाहिँ आज देखिएको छ र आज 1863 मा यसको ट्रेड भइरहेको छ। 2600 सम्म पनि पुगेको थियो र आज 1800 मा फेरि झर्न पुगेको छ। अनि अर्को भनेको एसएमजेसी अनि त्यस पछाडि न्यादी, एसपिएल, मातृ, एमएसएचएल, केबिएसएच, एमकेसिएल अनि एमएचसिएल र युएसएचएल लगायतका कम्पनीको आज के भएको छ त सर्वाधिक मूल्यमा चाहिँ गिरावट भएको छ। र त्यसै गरी सर्वाधिक बढ्ने कम्पनीतर्फ हामीले एलआइसिएन अनि त्यसै गरी एमपिएफएल, आरबिसिएल अनि सम्पदा अनि त्यसै गरी एलइसी, आरबिसिएल प्रोमोटर, आरएलएफएल, युएसएलबी, केआरबिएल र सिआइटी लगायतका कम्पनीको प्रतिशतको आधारमा चाहिँ सर्वाधिक मूल्यमा वृद्धि भएको देख्न सक्छौँ। र आजको यो सामान्य मार्केट अपडेट चाहिँ रहेको थियो। र अब हामी लागौँ चार्टतर्फ है त। अब अब चार्टतर्फ जाने हो भनेदेखि चाहिँ एसएमसी अल्गो अनुसार तपाईहरुले हेर्नुहुन्छ भने अहिले भनेको चाहिँ मार्केट लगभग लगभग बियरिस अर्डर ब्लकको रेन्जबाट चाहिँ थोरै तलपट्टि डाउन भएको छ। अनि अब बुलिस अर्डर ब्लक भनेको चाहिँ मार्केटमा यो लगभग लगभग 2800 को रेन्जतिर चाहिँ देखिएको छ। 2730 देखि 2800 को रेन्जमा चाहिँ बुलिस अर्डर ब्लक रहेको छ। अर्थात् एसएमसीले त्यो रेन्जमा पुग्दै गर्दा चाहिँ इन्ट्री गर्न सक्छ, मार्केटमा चाहिँ पैसा फेरि भित्रिन सक्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट चाहिँ अनुमान गर्न सकिन्छ। र त्यसै गरी अब सपोर्टको कुराकानी गर्छौँ भनेदेखि चाहिँ अब मार्केटले आजको दिनमा गिरावट भएको छ। आजको दिनमा गिरावट हुनुलाई नै त्यति साह्रै नेगेटिभ पार्टको रूपमा त मैले हेर्दिनँ, किनकि हामीले यो रेन्जमा एउटा ग्याप देखेका थियौँ। यो ग्याप चाहिँ फिलअप गर्नको लागि मार्केट घटेको पनि हुनसक्छ। तर आगामी दिनमा हुनु पर्यो के भने हामीले जब विगतको ट्रेन्डहरू हेर्छौँ, जब मार्केट चाहिँ यहाँबाट बढ्न सुरु गरेको छ हैन, यहाँबाट बढ्न सुरु गर्दै गर्दा पहिलो करेक्सन भनेको चाहिँ यो क्यान्डलमा आएको थियो हैन। यो क्यान्डलमा करेक्सन आएको थियो। यो क्यान्डलको लो भनेको चाहिँ लगभग 2129 को बिन्दु हो हैन, लगभग 2829 को बिन्दु। अनि त्यसको नेक्स्ट क्यान्डलमा इन्ट्राडेको मार्केटमा केही करेक्सन हुन्छ भनेदेखि पनि हामीले त्यति डराउनु पर्ने आवश्यकता छैन। तर क्लोजको हिसाबले योभन्दा माथि नै बसेको अवस्थामा चाहिँ हामी पोजिटिभ हुन सकिन्छ। त्यस पछाडि हामीले अर्को रेड क्यान्डल खोजौँ हैन। अर्को रेड क्यान्डल भनेको चाहिँ लगभग यो क्यान्डल हो हैन। त्यसमा पनि इन्ट्राडेमा करेक्सन भयो, तर त्यही पोइन्टबाट मार्केट फर्केर फेरि अर्को एउटा बुलिस क्यान्डल चाहिँ हामीले त्यहाँनिर देख्न पायौँ हैन। अनि त्यस पछाडि यो रेन्जलाई ब्रेकआउट दिइसके पछाडि झन् त्यस पछाडिको र्याली भनेको चाहिँ झन् एकदमै तेजिलो देखियो हैन। अनि त्यस पछाडि अर्को करेक्सन भनेको चाहिँ मार्केटमा कहाँ आएको थियो त, यहाँ आएको थियो हैन। यहाँ आइसके पछाडि त्यसको नेक्स्ट डेको क्यान्डल हामीले हेर्छौँ भने इन्ट्राडेमा थोरै तल पनि गयो, तर के भयो त, यसलाई चाहिँ के गर्यो त, ब्रेक गर्न सकेन, यही रेन्जलाई नै सपोर्ट गरायो अनि फेरि माथितिर फर्कियो। अनि अर्को नेक्स्ट डेमा चाहिँ हामीले हेर्छौँ भने यो रेन्जलाई चाहिँ ग्याप अप सहित ब्रेकआउट गर्यो हैन, एकदमै पोजिटिभ सेन्टिमेन्ट देखियो। अनि त्यस पछाडि अर्को क्यान्डल भनेको चाहिँ यो नेर यहाँनिर चाहिँ नेगेटिभ रह्यो हैन, इन्ट्राडेमा त्योभन्दा तल पनि घट्यो हैन, घटे तापनि के भयो त, फेरि मार्केट चाहिँ यो क्यान्डल यसको क्लोज जहाँ थियो त्योभन्दा माथिल्लो रेन्जमा नै पुगेर के भएको थियो त, क्लोज भएको थियो। सो हामीले यस्तो टाइपको क्यान्डल चाहिँ आगामी दिनमा देख्छौँ भनेदेखि चाहिँ त्यो भनेको चाहिँ हाम्रो लागि पोजिटिभ हुन सक्छ हैन। अनि त्यस पछाडि चाहिँ लगभग लगभग हामीले यहाँसम्म बजारको तेजी चाहिँ एकदमै तेजी देखिएका थियौँ हैन, एकदमै स्पिडमा मार्केट चाहिँ बढेको हो हैन। त्यस पछाडि हल्का स्लो स्लो मार्केट भएको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो भनेको के हो भने एउटा मेजर करेक्सन मार्केटमा आएको थिएन, एक दिन करेक्सन भयो हैन। त्यसको पनि हामीले हेर्छौँ भने इन्ट्राडेमा थोरै तल गए तापनि अर्को एउटा बुलिस क्यान्डल बन्यो अनि निरन्तर ट्रेन्ड चाहिँ त्यहीँबाट पनि कन्टिन्यू भयो। अनि तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ सेम सिनारियो देखियो, इन्ट्राडेमा थोरै तल आए पनि माथि फर्केर हैन। तर यहाँको यो र्याली र यो र्यालीमा हामीले हेर्ने हो भने हल्का स्लो भएको चाहिँ हामीले देख्न सक्छौँ। सो त्यस कारणले गर्दा चाहिँ अब रेगुलर मार्केट बढेको छ, करेक्सन भएको छैन मार्केटमा एउटा मेजर करेक्सन आउने टाइम भएको छ, आउन सक्छ। त्यस कारणले गर्दा त्यसको लागि चाहिँ हामी अलर्ट रहनुपर्छ। र त्यसको लागि हामीले कसरी बुझ्ने भनेदेखि चाहिँ यदि आगामी कारोबार दिनमा हामीले क्लोजिङको हिसाबले यदि योभन्दा तल अर्को कुनै रेड क्यान्डल बसिदिन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ त, अलिकति अलर्ट रहनुपर्छ। मार्केटमा केही पोइन्टको चाहिँ के हुन सक्छ त, गिरावट हुन सक्छ भनेर हामीले त्यसरी चाहिँ अनुमान गर्न सकिन्छ है त। अब होइन, यदि आगामी दिनमा पनि बुलिस क्यान्डल नै बन्यो, फेरि यो हाईलाई चाहिँ मार्केटले ब्रेकआउट गरेर माथि गयो भने त्यस्तो अवस्थामा हामी मार्केट चाहिँ अझै बढ्छ भन्ने कुरामा चाहिँ ढुक्क हुन सकिन्छ। सम्भवतः यदि यो रेन्जलाई चाहिँ एकदमै राम्रो भोल्युमका साथमा मार्केटले ब्रेकआउट गरेर गयो भने त्यस पछाडि 3200 को रेन्जलाई पनि मार्केटले एकै झड्कामा चाहिँ क्रस गरिदिन पनि सक्छ है त। त्यसको लागि हामीलाई भोल्युम चाहिन्छ हैन, भोल्युम एकदमै राम्रो भोल्युम, अहिले जसरी 28-30 अर्बको भोल्युम भएको छ हैन, भोल्युमलाई हेर्छौँ भनेदेखि चाहिँ आज पनि 28 अर्बको भोल्युम देखियो। हामीले अघिल्लो कारोबार दिनमा लगभग लगभग 30 अर्बको भोल्युम देखेका थियौँ। सो यही प्रकृतिको भोल्युम चाहिँ आएर यो रेन्जलाई ब्रेकआउट दिन्छ भने त्यस पछाडि त्यही झड्कामा चाहिँ मार्केटले 3200 को रेन्जलाई चाहिँ क्रस गरिदिन पनि सक्छ। त्यस कारणले गर्दा हामी यो होइन कि मार्केटमा करेक्सन आउँछ, करेक्सन आउनुपर्छ भनेर हामीले चाहिँ कुर्ने भन्ने पनि होइन, मार्केटको ट्रेन्डसँगै हामी पनि दौडिन सक्नुपर्छ हैन। हामी चाहिँ अब यहाँबाट बढ्दै गर्दा अब हामीलाई चाहिँ ल मार्केट सिधै बढ्दैन, करेक्सन पुरै करेक्सन आउनु नै पर्छ हैन, एउटा राम्रै करेक्सन नआएसम्म हामी चाहिँ मार्केटमा इन्ट्री गर्न हुँदैन अब भनेर चाहिँ हामीले 100% क्यास त कहीँ पनि निकालेका छैनौँ हैन, पार्सियल्ली प्रफिट बुक गर्दै गएका छौँ। अनि त्यस पछाडि चाहिँ पार्सियल्ली प्रफिट बुक गरिसकेपछि अर्को मुभ सुरु हुन लागेको स्टकहरूमा हामी सिफ्ट गरेका छौँ, त्यसरी हामीले सुरु गरेका छौँ नि हैन। त्यस कारणले गर्दा अब अहिलेको मार्केट पनि आजकै एउटा रेड क्यान्डलले त्यति साह्रै बिग्रेको छैन। सो आगामी कारोबार दिनमा मार्केटमा चाहिँ कसरी क्लोज हुन्छ त्यसको हिसाबले चाहिँ हामीले डिसिजन गराउनु पर्ने हुन्छ। यदि अर्को एउटा रेड क्यान्डल अनि आजको रेन्जभन्दा आजको क्यान्डलभन्दा तल अनि त्यस पछाडि चाहिँ हामी सम्भवतः मार्केटमा केही लामो करेक्सन चाहिँ हुन्छ कि भन्ने पनि हामीले अनुमान चाहिँ त्यसरी गर्न सकिन्छ। तर अहिलेको लागि स्टिल मार्केट आजको एउटा क्यान्डलले चाहिँ त्यति साह्रै बिग्रिसकेको अवस्था भने पक्कै पनि होइन। र अब यसमा हामी केही इन्डिकेटरको प्रयोग गरेर हेरौँ। बोलिन्जर ब्यान्डबाट हेर्छौँ भनेदेखि चाहिँ लगभग अप्पर ब्यान्डलाई चाहिँ टच नै नगरिकन तलतिर लागेको छ हैन। अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको भए सेन्टिमेन्ट चाहिँ एकदमै बुलिस हुने थियो हैन। कमसेकम यहाँ त टचसम्म गरेको थियो, यहाँ चाहिँ टचै गरेको छैन। यस्तो भएको अवस्थामा के हुन्छ भने अब अलिकति यसरी टच नै नगरिकन घट्दै गर्दा मार्केटमा चाहिँ केही करेक्सन हुन्छ कि भन्ने चाहिँ सम्भावना रहने गर्दछ। र त्यसै गरी अब एमएसिडी अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा पनि के भएको छ त सेन्टिमेन्ट एकदमै डाउन रहेको छ। हिस्टोग्राममा तपाईँले हेर्नुहुन्छ भने हिस्टोग्राममा तपाईँले चाहिँ डाइभर्जेन्स नै पाउन सक्नुहुन्छ। मार्केट बढेर माथि गएको छ तर हिस्टोग्राम चाहिँ के छ त बिस्तारै बिस्तारै सेन्टिमेन्ट चाहिँ डाउन हुँदै हुँदै बुलिसबाट बियरिसतर्फ कन्भर्ट हुन खोजिरहेको छ। सो यो पनि एउटा नेगेटिभ पार्ट चाहिँ पक्कै पनि रहेको छ। आरएसआईको भ्यालु हामीले हेर्छौँ भने आरएसआई 76मा छ, त्यस्तो नराम्रो जोनमा छैन। आरएसआईमा पनि हामीले चाहिँ डाइभर्जेन्स देखिरहेका छौँ। अनि त्यस पछाडि चाहिँ आवरलीतर्फ जान्छौँ भनेदेखि चाहिँ आवरलीमा पनि हामीले केही कुरा चाहिँ हेर्न सक्छौँ। जस्तो कि आजको दिनमा लगभग आवरलीमा चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ टच गरेर मिड ब्यान्डभन्दा थोरै माथिपट्टि चाहिँ के भएको छ त सपोर्ट बनाएर बसेको छ। सो आगामी कारोबार दिनमा हामीले चाहिँ एउटा बुलिस क्यान्डल हैन, तपाईँले कमसेकम पनि पहिलो एक घन्टा चाहिँ कुर्नुहोस् हैन। पहिलो एक घन्टामा चाहिँ एउटा बुलिस क्यान्डल बन्यो भनेदेखि चाहिँ राम्रो भोल्युमको साथमा बुलिस क्यान्डल बनिदिन्छ भने त्यस पछाडि चाहिँ चान्स के हुन्छ भने मार्केट चाहिँ माथितिर फर्कन सक्ने चान्स पनि हुन सक्छ हैन। त्यस कारणले गर्दा पहिलो 1 आवर चाहिँ तपाईँले हेर्न पनि सक्नुहुन्छ। अनि त्यस पछाडि हामीले आवरलीमा एमएसिडीमा हेर्छौँ भने एमएसिडीमा हल्का मोमेन्टम चाहिँ बिस्तारै बिस्तारै लुज हुँदै गएको हामीले देख्न सकिन्छ। आवरलीमा हामीले आरएसआई चाहिँ 56 को रेन्जमा देख्न सकिन्छ। यो भनेको चाहिँ अलिकति तल्लो रेन्जतिर गएको हो। हुन त 50 माथिकोलाई चाहिँ नर्मल्ली हामीले बुलिस नै भनेर चिन्न सकिन्छ र 50 माथि छ, 56 भनेको चाहिँ त्यस्तो नराम्रो जोन पक्कै पनि होइन। तर आगामी दिनमा आवरली नै 50 तल गएको अवस्थामा अलिकति नराम्रो चाहिँ पक्कै पनि सेन्टिमेन्ट चाहिँ मार्केटमा देखिन सक्छ। सो अब समग्रमा हेर्दै गर्दा मार्केटमा करेक्सन आउने टाइम चाहिँ भएको हो हैन। यो 2-4 दिनको करेक्सन नै आउँछ भने पनि त्यस्तो नराम्रो भन्दा पनि हामीले 2-4 दिनको करेक्सन आएको अवस्थामा त्यसलाई अब आफूले लङ टर्मको लागि टार्गेट गरेका स्टकहरूलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिएर ती स्टकमा चाहिँ टार्गेट गर्नु पर्यो। ती स्टकलाई चाहिँ हामीले के गर्नु पर्यो भने प्राथमिकतामा राखेर बाई गर्नु पर्यो। बाई गर्दै गर्दा जहिले पनि तपाईँले चाहिँ थोरै थोरै गरेर बाई गर्नुहोस् हैन। अब मार्केटको सिनारियो यदि करेक्सन नै भएको अवस्थामा पनि हामीले के बुझ्न सकिन्छ भने लगभग यहाँबाट मार्केट चाहिँ घट्न सुरु गर्यो हैन, लगभग यो 2800 को रेन्जतिर आएर हैन एउटा सानो बाउन्स दिएर हैन अनि त्यस पछाडि फेरि अर्को एउटा गिरावट लिएर चाहिँ मार्केट चाहिँ यसरी तलतिर चाहिँ झर्न सक्ने चान्स चाहिँ हुन्छ। किनकि मार्केट घटेको छ भन्दैमा चाहिँ डाइरेक्ट मार्केट चाहिँ सिधै घटेर तल आउने पनि होइन हैन, मार्केटले झुक्क्याउने गर्दछ। त्यस कारणले गर्दा अब यो रेन्जतिर चाहिँ केही न केही सपोर्ट पक्कै पनि देखिएको छ। त्यस कारणले गर्दा यो रेन्जतिर आइपुगेपछि थोरै मार्केटले चाहिँ बाउन्स चाहिँ गर्न सक्छ। अनि त्यस पछाडि के हुन सक्छ त फेरि अर्को एउटा करेक्सन चाहिँ आउन सक्छ। यदि 2-4 दिन नै मार्केटमा करेक्सन आउने भयो भनेदेखि चाहिँ सम्भवतः यस्तो किसिमको हामीले प्याटर्न चाहिँ मार्केटमा देख्न सक्नेछौँ। सो त्यस कारणले गर्दा अलिकति सतर्क चाहिँ पक्कै पनि रहनुपर्छ बाई गर्नको लागि हैन। अब मार्केट चाहिँ निरन्तर बढेको हो, यो अवस्थामा हामीले आफू सतर्क भएर हैन आफ्नो लगानी चाहिँ कसरी गर्ने, कुन कम्पनीमा गर्ने भन्ने चाहिँ राम्रोसँग अध्ययन गरेर चाहिँ तपाईँले गर्नुपर्छ हैन। अब यो होइन कि मार्केट घट्दै गर्दा पनि हामीले मार्केटबाट कमाउनै सकिँदैन भन्ने होइन। मार्केटमा आज 34 अङ्कको करेक्सन आएको छ, तर तपाईँले सर्किट लागेकै स्टक हेर्नुहुन्छ भने लगभग लगभग 4-5वटा स्टक चाहिँ सर्किट लागेका छन्। सो हैन, त्यस कारणले गर्दा चाहिँ तपाईँले आफूले आफ्नो रिस्क कति हो त्यही अनुसार चाहिँ हेरेर हैन कस्तो स्टकमा लगानी गर्ने, कुन स्टकमा म ट्रेडको लागि जाने, कुन स्टकमा म लङ टर्मको लागि जाने, त्यो चाहिँ अब तपाईँ आफैले नै के गर्नुपर्ने हुन्छ त डिसिजन चाहिँ गराउनु पर्ने हुन्छ। सो त्यसको बारेमा चाहिँ आफूले अलिकति स्टडी गर्नुहोस् हैन, आफूले अध्ययन गर्नुहोस्। त्यस कारणले गर्दा अब मार्केटमा घटेको छ, मार्केट करेक्सन नै जान्छ, करेक्सन नै आउँछ मार्केटमा भन्दैमा हामीले मार्केटबाट कमाउनै सकिँदैन, मार्केटबाट कमाउनलाई मार्केट बढ्नु नै पर्छ भन्ने पनि छैन हैन। त्यस कारणले गर्दा त्यो चाहिँ तपाईँले आफूले अध्ययन चाहिँ गर्न सक्नुहुन्छ।
अब पर्सनल्ली भन्ने हो भनेदेखि चाहिँ मैले पनि अहिलेको यो र्यालीमा भन्दा यही साइडवेज र्यालीमा, यही साइड मार्केटमा चाहिँ जति पनि सानो सानो र्यालीहरू आयो, जति पनि साइडवेज मार्केट बस्यो, यो मार्केटमा मैले धेरै कमाएको छु हैन। यस्तो मार्केटमा सबै स्टकहरू बढिरहेका हुन्छन् हैन। यस्तो मार्केटमा हामीले धेरै ट्रेड गर्ने हो भने के हुन्छ त, ओभर ट्रेडले गर्दा आफैलाई घाटा हुन्छ, किनकि बिक्री गरेको स्टक पनि बढेको हुन्छ हैन, अनि त्यस पछाडि आफूले किनेको स्टक पनि बढिरहेको हुन्छ, ब्रोकरलाई कमिसन तिर्ने ह्यान त्यान यताउता गर्दा गर्दै के हुन्छ त, नोक्सान मात्रै हुने गर्दछ। सो यस्तो मार्केटमा चाहिँ होल्ड नै गर्ने हो क्या, सबै सेक्टरबाट स्टक पिक गर्ने अनि राम्रो स्टक चाहिँ तपाईँले प्रत्येक सेक्टरबाट एउटा दुईवटा एउटा दुईवटा गरेर किन्नुहुन्छ भने त्यही स्टकले तपाईँलाई बढ्दो मार्केटमा चाहिँ यस्तो मार्केटमा आफै नै प्रफिट बनाएर दिन्छ कि। त्यस कारणले गर्दा बढी ओभर ट्रेड गर्न जरुरी छैन। तर अब सबै सेक्टर बढेको कारणले गर्दा हैन, अब मार्केटकै तुलनामा तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ कतिपय साथीहरूले अब यो 50% बढ्दै गर्दा 100% हाराहारीको पनि रिटर्न गराउनु भएको छ हैन। अब कतिपय साथीहरूको चाहिँ मुस्किलले 10-20% को पनि रिटर्न हुन सक्छ हैन। त्यस कारणले गर्दा चाहिँ बढी ओभर ट्रेड गर्न पनि जरुरी छैन। र अब तपाईँले ट्रेडको लागि लिनुभएको पोर्टफोलियो हो भने पक्कै पनि त्यसलाई चाहिँ तपाईँले अब प्रफिट बुक गर्ने टाइम भएको छ भने प्रफिट बुक गर्दै हैन अरू अरू स्टकतर्फ चाहिँ अध्ययन गरेर सिफ्ट गर्न सक्नुहुन्छ। अब अन्यथा लङ टर्म मिड टर्मको लागि त अब यो करेक्सन आएको अवस्थामा अझै कित्ता थप्ने चान्स हो भन्छु म चाहिँ। सो आजको लागि चाहिँ भिडियो यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ।